अवस्थालाई मध्यनजर गर्दै त्यही अनुसारको लोकल्ली रिलेभेन्ट करिकुलम, हाम्रो नेपाल भनेको हिमालमा एउटा हावापानी छ, हिमालमा एउटा भौगोलिक छ, काठमाडौँमा एउटा छ, तराईमा एउटा छ, त्यही अनुसारको भौगोलिक अवस्थाको अनुसार पाठ्यक्रम तयार गरेर त्यही अनुसारको त्यही उत्पादन गर्न सकिन्छ भने त्यही उत्पादन गर्न सक्ने अवस्था गराएर अनि मात्रै त्यसलाई चाहिँ सक्षम र आत्मनिर्भर बनाउने तरिकाले हामीले त्यो खालको शिक्षा चाहियो भनेर हामीले आग्रह गरेका थियौँ। र त्यसै गरी हामीले सरकार र मन्त्री परिषदको कार्यक्रमबाट तथा जनता तथा हामी यो जुन अहिलेको युवाहरू छन्, जेन्जी जेन्जीको नाम दिएको छ र हामी यो जेन्जी भनेको 13 वर्षदेखि 28 वर्षसम्मको युवा समूह, जसमा चाहिँ हामीले विद्रोहको झिल्का, विद्रोहको चेतको झिल्का आएको छ। र यो चेतको झिल्का हामी विद्यार्थीहरूमा पनि छैन, यो 13 वर्षदेखि 28 वर्षसम्म जो जो छन् उहाँहरूको बिचमा पनि यो चेतनाको झिल्का छ। किन भन्दाखेरि अहिले नेपाली सेनामा पनि, नेपाली प्रहरीमा पनि जेन्जीका पुस्ताहरू हुनु भर्ती भइरहनु भएको छ, उहाँहरूमा पनि यो विद्रोहको झिल्का छ। र हाम्रो अहिलेको राजनीतिक दलदेखि लिएर अरू विभिन्न क्षेत्रमा सरकारी कर्मचारीमा पनि हाम्रो भर्खर भर्खर नियुक्ति हुनुभएका साथीहरू पनि सबै 28 वर्षभन्दा मुनि जो जो 13 वर्षदेखि 28 वर्षको उमेरसम्म जो जो हुन्छ सबै उहाँहरू एउटा विद्रोहको पात्रहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ केही।